सोलुखुम्बुमा बाढीले खुम्बुमा एक बेपत्ता, विद्यालय, स्वास्थ्य चौकी, घर लगायत बगायो, हिमपात फुटेको आशंका।
खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखारा रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ।
सोलुखुम्बु जिल्लाको खुम्बु क्षेत्रमा भोटेकोशी नदीमा आएको बाढीले बगाएर एकजना बेपत्ता भएका छन्। बाढीले एक दर्जन भन्दा बढी घर बगाएको छ। बेपत्ता व्यक्तिको परिचय खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। शुक्रबार खुम्बु पासाङलामु गाउँपालिका 5 थामे स्थित भोटेकोशीमा आएको बाढीका कारण एकजना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार बाढीले थामेका 7 घर, 5 होटल, एउटा विद्यालय र एउटा क्लिनिक बगाएको छ। सोही क्षेत्रका 7 घर जोखिममा रहेको छ।
सबै गाउँलेहरू यो माथि टाढामा निस्किएको छ।